भन्नु त।
लु भन्नु त।
तल भन्दै है।
1 नम्बर वडाका वडा सचिव,
पहिला त्यो ट्रफी दिइदिउँ न।
जन्तेढुङ्गा गाउँपालिकाको कोचको रूपमा भूमिका खेलिरहनुभएका हाम्रा रबिन भाइजी र यस जन्तेढुङ्गा वडा नम्बर
तपाईँ त्यही हो, ट्रफी। तपाईँ पनि यहाँ आउनु न। यहाँ ट्रफी राख्नु न त्यहाँ। यता अगाडिबाट अगाडि अगाडि।
अरू पनि ल्याउनु पर्छ।
1का खेलाडी भाइका क्याप्टेन भाइ, सम्पूर्ण खेलाडी मित्रहरू सबैमा एकमुष्ट मेरो वडाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नितान्त रूपमा खुसीको क्षण, यहाँहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ जितेर आउनुहुन्छ क्या। मलाई लाग्छ साँच्ची नै हामीले हाम्रा कुलहरूले, हाम्रा यहाँका कन्या अवतारी माता, पञ्चकन्या माताले पनि रक्षा नै गरेको हो जस्तो लाग्छ र आशीर्वाद छ। फेरि जसरी यहाँले यही वडामा लगभग लगभग एक महिनामा चारवटा सिल ल्याएर मलाई दिइसक्नु भएको छ। त्यसो हुनाले जन्तेढुङ्गा 1-1 को एउटा सबै खेलाडीहरूको पहिचान दिनुभएको छ। 1 नम्बर वडाको कार्यालयको एउटा पहिचान, एउटा सम्मान तपाईँले दिलाउनु भएको छ। यो मात्रै होइन, यो जन्तेढुङ्गाको 1 नम्बर वडा मात्रै होइन, जन्तेढुङ्गा गाउँपालिकाको सिङ्गो पहिचान दिनको एउटा परिचय दिनुभएको छ। र राष्ट्र कसरी चिनिन्छ? खेलाडीले चिनिन्छ के, चिनिन्छ, व्यक्तिले चिन्दैन, तर खेलाडीले चिन्दछ। र विभिन्न खेलहरूमा हामीले नामहरू सुनेका छौँ, टिम नामहरू मैले भनिराख्नु त परेन। त्यसो हुनाले यहाँहरूको बिचमा जसरी यो सफलतापूर्वक तपाईँहरूले यो ठाउँमा ल्याएर मलाई सिल उपहार एउटा तपाईँले जितेर ल्याएको पहिचान पुरस्कार यहाँ हस्तान्तरण गरिराख्नु भएको छ, मेरो तर्फबाट र कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै यहाँहरूको पनि शिरमाथि आउने दिनहरूमा पनि यसरी नै सफलता चुलिरहोस्, सफलता मिलोस्, आउने हरेक कदमहरूमा ठेस नलागोस्, यसरी नै फुटेर होइन जुटेर तपाईँहरू अझै पनि हौसला बढाएर यो 1 नम्बर वडाको मात्र होइन, जन्तेढुङ्गा गाउँपालिकाको र खोटाङ जिल्लाको र नेपालैको एउटा नाम राख्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै तपाईँहरूको पनि शिर नढलोस् भन्दै सोलोलो सोलोलो भन्दै यहाँहरूलाई प्रति हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। पूर्ण शुभकामना।